फाइनेन्सियल एनालिसिस भनेको कम्पनीको स्ट्रेन्थ र विकनेसेसहरू थाहा पाउने हो। तपाईँको कम्पनीमा कति लिक्विड एसेट्सहरू छ, तपाईँलाई यदि अर्जेन्ट पर्यो, तपाईँलाई आवश्यकता पर्यो भने तपाईँले त्यो एसेट्सहरू बेचेर आफूलाई युटिलाइज गर्न सक्नुहुन्छ कि नै, आफूलाई सस्टेन गराउन सक्नुहुन्छ कि नै भन्ने कुरा चाहिँ फाइनेन्सियल एनालिसिसले हेर्छ भने यो फाइनेन्सियल एनालिसिसभित्र मेजर कुरा हामीले हेर्नुपर्ने भनेको चाहिँ के हो त भन्दा रेसियो एनालिसिस भनेर भन्छ है। रेसियो एनालिसिस भन्ने कुरा चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ, जसलाई हामीले नेपालीमा के भन्छौँ भन्दाखेरि अनुपात विश्लेषण है। रेसियो एनालिसिस नेपालीमा के भन्छ अरे? अनुपात विश्लेषण भनेर भन्छ है। विश्लेषण, अनुपात विश्लेषण भन्छ, ठिक छ। अब रेसियो एनालिसिस भनेको बुझौँ पहिला। फेरि रेसियो एनालिसिस किन गर्नुपर्छ, किन कुनै पनि कम्पनीले रेसियो एनालिसिस चाहिँ एकदम धेरै मेजर क्वान्टिटेटिभ फ्याक्टर्स हुन्छ भन्दाखेरि तपाईँले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, मानौ तपाईँले 1 लाख रुपियाँ कुनै एउटा एबिसी भन्ने कम्पनीमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो कम्पनीलाई फाइदा छ कि घाटा छ कि, त्यो कम्पनीसँग एसेट्स कस्तो छ, लायबिलिटी कस्तो छ, हरेक वर्ष इन्कम कसरी कमाइरहेको छ, इपिएस भनेको अर्निङ पर सेयर कस्तो छ, डिभिडेन्ड कसरी दिइरहेको छ भनेर इन्भेस्टर्सहरूले त्यो कम्पनीको स्ट्रेन्थ, उसको बलियो पक्षहरूलाई एनालाइज गर्नको लागि चाहिँ रेसियो एनालिसिसहरू हामीले गर्छौँ है। रेसियो एनालिसिसमा सबैभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बिबिएस थर्ड इयरको फाइनेन्समा पनि छ, बिबिएस फर्स्ट इयरको तपाईँको अकाउन्टमा पनि छ र क्लास 12को फाइनेन्समा पनि रेसियो एनालिसिस भन्ने छ। भनेपछि तिनटैलाई काम लाग्ने खालको छ। फर्स्टमा हामी यसको मिनिङ बुझौँ, रेसियो एनालिसिस भनेको के हो भनेर है। रेसियो एनालिसिस भनेको सिम्पल कुरा बुझ्नुपर्छ हामीले, म्याथमेटिकल अथवा quantitative expression between the two variables भनेर भन्छ है। रेसियो एनालिसिस भनेको के हो त भन्दाखेरि ratio analysis is the process of quantitative evaluation of financial statement है। Ratio analysis is the quantitative भनेको डाटाहरूलाई एनालाइसिस गर्ने, quantitative evaluation or mathematical expression पनि भनेर भन्छ है। Mathematical expression between two variables or financial statement. Financial statement भनेको कम्पनीको फाइनेन्सियल पोजिसन देखाउने, एसेट्स कस्तो छ, लायबिलिटिज कस्तो छ, इन्कम कस्तो छ भनेर देखाउने है। फाइनेन्सियल स्टेटमेन्ट भनेर बुझ्नु पर्यो ल। Financial statement is called ratio analysis, it's called ratio analysis भनेर बुझ्नु पर्यो, ठिक छ। रेसियो एनालिसिस भनेको के रहेछ? दुई वा दुईभन्दा बढी है, दुई वा दुईभन्दा बढी हामीले भेराइबल्सहरू बिचमा है, अनुपात बिचमा चाहिँ हामीले के गर्ने त भन्दा तिनीहरू बिचको चाहिँ रिलेसनसिप देखाउने, सम्बन्ध के छ त भनेर देखाउने, जुन चाहिँ के छ क्वान्टिटेटिभ मेजरमेन्ट गर्न सकिन्छ। क्वान्टिटेटिभ मेजरमेन्ट भनेको के हो त भन्दाखेरि क्वालिटीमा मेजरमेन्ट गर्न सकिन्छ होइन। मानौ तपाईँले चाहिँ एबिसी भन्ने कम्पनीको चाहिँ एसेट्स 10 लाख रहेछ, एक्सवाइजेड भन्ने कम्पनीको एसेट्स चाहिँ 20 लाख रहेछ भनेको यसलाई त क्वान्टिटीमा के गर्न सकिने भयो, मेजरमेन्ट गर्न सकिने भयो। अब यसको इम्पोर्टेन्स के छ, किन हामीले रेसियो एनालिसिस पढ्नुपर्छ भन्ने कुरा है। एक्जाममा थ्योरी सोध्यो भने इम्पोर्टेन्स सोध्न सक्छ, अरू केही सोध्दैन है, अनि मिनिङ सोध्छ तपाईँहरूलाई, ठिक छ। अरू त अब हामीले टाइप्स अफ रेसियो एनालिसिस पढ्दै जाँदाखेरि गर्न सकिहाल्छौँ। फर्स्टमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि इम्पोर्टेन्स किन छ त भन्ने कुरा हेर्नु पर्यो है, इम्पोर्टेन्स किन छ भन्ने कुरा। सो फर्स्टमा त एउटा यसले कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर हेर्नको लागि, जान्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि यो इम्पोर्टेन्ट हुन्छ। एउटा फर्स्टमा भनेको to evaluate company performance, कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर हेर्नको लागि चाहिँ हामीले रेसियो एनालिसिस एकदम धेरै युजफुल हुन्छ होइन। त्यस पछाडि अर्को के हुन्छ होला भन्दाखेरि लिक्विडिटी एन्ड सोल्भेन्सी चेक भन्छ। लिक्विडिटी भनेको तपाईँसँग लिक्विड एसेट्स कति छ, लिक्विडिटी एन्ड सोल्भेन्सी चेक भन्छ। यो सोल्भेन्सी भनेको चाहिँ तपाईँ यदि डेटमा हुनुहुन्छ कि हुनुहुन्न भनेर थाहा पाउनको लागि पनि होइन। अर्को ट्रेन्ड एनालाइसिस एन्ड फरकास्टिङको लागि, ट्रेन्ड एनालिसिस एन्ड फरकास्टिङ होइन, फरकास्टिङ गर्नको लागि पनि यसको हेल्पफुल हुन्छ। भोलि तपाईँले चाहिँ मेरो कम्पनीको प्रोजेक्टेड सेल्स मैले यति बनाउँछु भनेर तपाईँले सोच्नुहुन्छ, तर कसरी बनाउने हाउ भन्ने कुरा त चाहियो। त्यसको लागि पनि एनालिसिस गर्नको लागि पनि रेसियो एनालिसिस भेरी हेल्पफुल हुन्छ। अर्को भनेको इन्भेस्टमेन्ट एन्ड क्रेडिट डिसिजन लिनको लागि पनि तपाईँले कोहीबाट चाहिँ ट्रेड क्रेडिट लिनुभयो होइन, इन्भेस्टमेन्ट एन्ड क्रेडिट डिसिजन भन्छ। भनेको तपाईँले बाँकीमा सामानहरू बेच्ने किन्ने गर्नुभएको छ भने कतिसम्म चाहिँ तपाईँले बाँकीमा सामान दिँदाखेरि तपाईँलाई फाइदा हुन्छ, कति टाइमसम्ममा चाहिँ तपाईँको इन्भेन्टरी साइकल्सहरू क्यासमा कन्भर्जन भएर आउँछ भनेर हेर्नको लागि पनि यो रेसियो एनालिसिसले हेल्प गर्छ है। पछि हामी क्यास कन्भर्जन साइकल भन्ने पढ्छौँ, त्यसमै हामीले यो कुरालाई पनि लिङ्क गर्छौँ। ओके, अब हामी जाउँ types of ratio, types of ratio भनेर पढ्छौँ ल। रेसियोको टाइप्समा चाहिँ सबैभन्दा सुरुमा हामीले पढ्नुपर्ने भनेको चाहिँ एउटा है, फर्स्टमा हामीले जान्नै पर्ने रेसियोको लागि भनेको चाहिँ लिक्विडिटी रेसियो भन्छ यसमा है, लिक्विडिटी रेसियो भन्छ, लिक्विडिटी रेसियो भन्छ है। त्यस पछाडि सेकेन्डमा सोल्भेन्सी रेसियो अथवा फाइनेन्सियल लिभरेज रेसियो भन्छ, फाइनेन्सियल लिभरेज रेसियो भन्छ है, LEVERAGE ratio भन्छ, ठिक छ। फाइनेन्सियल लिभरेज रेसियो पछाडि अर्को एकदम मेजर भनेको चाहिँ इफिसियन्सी रेसियो भन्छ है, EFICIENCY efficiency ratio भन्छ, ठिक छ। मेजर तिनवटा, अर्को पनि छ ल, यो भित्र पनि टाइप्स छ है। फेरि लिक्विडिटी रेसियोमा तपाईँहरूले दुईटा रेसियो चाहिँ पढ्नै पर्छ, एउटा क्विक रेसियो है, क्विक रेसियो, त्यस पछाडि अर्को करेन्ट रेसियो। यो दुईटा चाहिँ तपाईँहरूले पढ्नै पर्छ, जहिले एक्जाममा सोध्छ, दुईटा मध्ये एउटा फिक्स सोध्छ। अर्को चाहिँ यसमा तपाईँले डेप्ट रेसियो पढ्नुपर्छ, डेप्ट रेसियो, त्यस पछाडि डेप्ट टु इक्विटी रेसियो पढ्नुपर्छ है, डेप्ट to equity ratio, डेप्ट to equity ratio, ठिक छ। अनि अर्को डेप्ट कभरेज रेसियो भन्ने पनि भन्छ, डेप्ट कभरेज रेसियो, तर यो हाम्रो एक्जाममा सोध्दैन है। भिभिआई भनेको चाहिँ सोध्ने भनेको यो दुईटा चाहिँ पढ्नै पर्छ है त। अर्को इफिसियन्सी रेसियोभित्र चाहिँ हामीले इन्भेन्टरी टर्नओभर रेसियो पढ्नु पर्यो एउटा है, इन्भेन्टरी टर्नओभर रेसियो भन्छ, ठिक छ। त्यस पछाडि अर्को अकाउन्ट रिसिभेबल रेसियो भन्छ है, अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो भनेर भन्छ, अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो भन्छ, ठिक छ। थर्डमा हामीले फिक्स्ड एसेट्स टर्नओभर रेसियो भनेर पढ्छौँ, फिक्स्ड एसेट्स टर्नओभर रेसियो है। त्यस पछाडि अर्को टोटल एसेट्स टर्नओभर रेसियो भन्छ, यहीभित्र टोटल एसेट्स टर्नओभर रेसियो भन्छ। त्यस पछाडि days of collection in year भनेर पनि सोध्न सक्छ। तपाईँले कसैले बाँकीमा सामान दिनुभएको छ अथवा बाँकीमा तपाईँले चाहिँ सामान किन्नु भएको छ भने कति दिनमा तिर्नुपर्छ भनेर आरसिपी निकाल्न भन्छ, जसलाई हामीले रिसिभेबल कन्भर्जन पिरियड भनेर पनि भन्छौँ, रिसिभेबल कलेक्सन पिरियड भन्छ, कलेक्सन पिरियड भनेर भन्छ है। यो निकाल्ने भनेको चाहिँ तपाईँलाई डेप्टर्स दिएको हुन्छ क्वेसनले अथवा अकाउन्ट रिसिभेबल दिएको हुन्छ, debtors into days in year है, days in year divide by sales गरेर निकाल्नुपर्छ ल। यो पनि क्वेसनले कहिलेकाहीँ दिन सक्छ है त। यो तिनवटा भयो है। अब अर्को 4 नम्बरमा हामीले पढ्नुपर्ने भनेको चाहिँ प्रोफिटाबिलिटी रेसियो, प्रोफिटाबिलिटी रेसियो भनेर भन्छ ल। प्रोफिटाबिलिटी रेसियोभित्र चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँले सेल्स निकाल्नुपर्ने हुनसक्छ यहीभित्र है। अर्को चाहिँ तपाईँले यहाँनिर net profit margin ratio, net profit margin ratio, ठिक छ। त्यस पछाडि gross profit margin ratio, gross profit margin ratio तपाईँहरूको एक्जाममा धेरै सोध्ने भनेको चाहिँ यति मात्रै है, अरू पनि छ। त्यस पछाडि रिटर्न अन एसेट्स र return on equity, return on assets, त्यस पछाडि return on equity, return on equity भनेर भन्छ। यो चारवटा चाहिँ एक्जाममा एकदम धेरै सोध्छ। सेल्स, नेट प्रफिट मार्जिन है, यो एक्जाममा सोध्ने भयो। अर्को चाहिँ तपाईँहरूलाई यहाँबाट सोध्ने भनेको return on equity, operating margin, book value per share EPS सोध्न सक्छ। त्यस पछाडि डिभिडेन्ड, इपिएस र प्राइस अर्निङ। ल, dividend yield ratio, dividend yield ratio, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ Earning per share, earning per share, त्यस पछाडि market price per share, market price per share, MPS भन्छ यसलाई, यसलाई चाहिँ इपिएस भन्छ, यसलाई डिपिएस भनेर भन्छ, यसलाई आरओई भनेर भन्छ, यसलाई आरओए भनेर भन्छ, यसलाई जिपिएम भनेर भन्छ, यसलाई चाहिँ एनपिएम भनेर भन्छ है। छोटकरीमा यसरी तपाईँहरूलाई चाहिँ भनेको हुन्छ, ठिक छ? ओके, अब यति हेरिसके पछाडि सेयर होल्डर फन्ड म भन्छु तपाईँहरूले यहाँनिर अलिक म फर्मुलाहरू लेखाइदिइहाल्छु। अहिले त टाइप्स मात्रै भने गरिरहेको छु, यो सबैको फर्मुला छ है, तर बहुत सजिलो तरिकाले सिकाइदिन्छु म फर्मुला। एउटा याद गरेपछि सबै याद हुने तरिकाले, तपाईँले केही पनि टेन्सन गर्नु परेन ल। त्यो सेयर होल्डर इक्विटी फन्ड निकाल्ने भनेको यहाँ निकाल्नुपर्छ, तपाईँले डेप्ट रेसियोमा निकाल्नुपर्छ, डेप्ट टु इक्विटी रेसियोमा निकाल्नुपर्ने हुन्छ तपाईँले है, त्यति बेला निकाल्नुपर्छ। सो टेन्सन गर्नु परेन, म सिकाइदिइहाल्छु, don't worry है। ओके, अब हामीले टाइप्स अफ रेसियोमा के के टाइप्स पढ्यौँ? Liquidity ratio. Liquidity रेसियोले तपाईँसँग करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज कति छ भनेर पोर्सन मेजरमेन्ट गर्नको लागि तपाईँलाई चाहिएको बेलामा तपाईँसँग भएको एसेट्सलाई बेचेर तपाईँले आफ्नो निड फुलफिलमेन्ट गर्न सक्नु पर्यो भन्ने कन्सेप्ट चाहिँ लिक्विडिटी रेसियोले दिन्छ। फाइनेन्सियल लिभरेज रेसियो भनेको चाहिँ तपाईँको जेनरली इक्विटी धेरै डेप्ट थोरै हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ फाइनेन्सियल लिभरेज रेसियोले देखाउँछ। भनेको मानौ तपाईँको नेटवर्थ चाहिँ 10 करोड छ, 10 करोडमा 8 करोड चाहिँ तपाईँले लोनै लिनुभएको छ भने त 2 करोड मात्रै भयो। भोलि तपाईँ चाहिँ लिक्विडेसनमा पनि जान सक्नुहुन्छ होइन, भोलि तपाईँको चाहिँ अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ ब्याङ्क्रप्सी पनि तपाईँ हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ फाइनेन्सियल लिभरेज रेसियोले जहिले पनि डेप्टको पोर्सन कति हुनुपर्छ भनेर चाहिँ फाइनेन्सियल लिभरेज रेसियोले देखाउँछ। इफिसियन्सी रेसियो भनेको तपाईँले बाँकीमा सामान किन्नु भएको छ, बाँकीमा सामान बेच्नु भएको छ होइन, त्यसको डेज इन इयर कति हुनुपर्छ, तपाईँले एक वर्षमा कति चोटिसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ भनेर कम्पनीको ओभरअल अपरेटिङ इफिसियन्सी देखाउने भनेको इफिसियन्सी रेसियोले। इन्भेन्टरी टर्नओभर रेसियो भनेको तपाईँले बाँकीमा सामान कति किन्नु भएको छ, कति टाइम्स किन्नु भएको छ, अकाउन्ट रिसिभेबल बाँकीमा कति सामान बेच्नु भएको छ होइन, फिक्स्ड एसेट्स तपाईँसँग कति छ, टोटल एसेट्स तपाईँसँग कति छ भनेर चाहिँ इफिसियन्सी रेसियोले देखाउँछ। तपाईँको ओभरअल अर्गनाइजेसनको अपरेटिङ पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ देखाउने काम चाहिँ केले गर्ने भयो त भन्दा इफिसियन्सी रेसियोले देखाउने भयो है। अर्को प्रोफिटाबिलिटी रेसियो भन्दाखेरि ओभरअल कम्पनीको प्रोफिटको मेजरमेन्ट गर्ने, तपाईँको ग्रोस प्रफिट कति छ, नेट प्रफिट कति छ, तपाईँको एसेट्सले तपाईँलाई कति रिटर्न दिँदैछ, इक्विटीले कति रिटर्न दिएको छ तपाईँलाई होइन, तपाईँले डिभिडेन्ड कति बाँडिरहनु भएको छ, मार्केटमा तपाईँको सेयरको भ्यालु कति छ होइन, मार्केटमा तपाईँको सेयर कतिले बिकिरहेको छ, तपाईँको सेयरले मार्केटमा कति रुपियाँ कमाउन सक्छ, सबै कुरालाई हेर्ने भनेको चाहिँ प्रोफिटाबिलिटी रेसियो भन्छ। यो प्रोफिटाबिलिटी रेसियोभित्र पनि हामीले दुईटा पार्टमा डिभाइड गरेर पढ्छौँ, तर पढ्दैन अहिले। मार्केट भ्यालु रेसियो र प्रोफिटाबिलिटी रेसियो भनेर डिभाइड गरेको छ, तर हामीलाई परेन होइन, जस्ट प्रोफिटाबिलिटी रेसियो भनेर बुझ्यो भने इनफ हुन्छ। अब फर्स्टमा लिक्विडिटी रेसियोको फर्मुला हेरौँ ल। फर्स्टमा हामी के को हेर्छौँ अरे? लिक्विडिटी रेसियो बुझ्नु पर्यो है। लिक्विडिटी रेसियो भनेको के हो भनेर तपाईँहरूले, लिक्विडिटी रेसियो भनेको कम्पनीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको पोर्सन छुट्याउनको लागि युज गर्ने रेसियो भयो। अब यसमा हाम्रो ए नम्बरमा के छ? Current ratio. Current रेसियोको फर्मुला के हो? सुरुमा करेन्ट भन्ने बित्तिकै करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको कम्बिनेसन हो। जहिले पनि एसेट्स माथि हुन्छ, करेन्ट एसेट्स कहाँ हुन्छ? माथि हुन्छ। त्यही भएर current assets divide by current liabilities भनेर भन्नु पर्यो ल, करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिज भनेको के हो फेरि थाहा हुनु पर्यो, करेन्ट एसेट्स भनेको के हो थाहा हुनु पर्यो। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सलाई करेन्ट एसेट्स भनिन्छ। Marketable security, bank balance, cash, debtors, account receivables होइन, त्यसै गरी तपाईँको चाहिँ रिसिभेबल इन्कम्सहरू, एडभान्स एक्सपेन्सेसहरू सबै के हुन्? करेन्ट एसेट्सहरू हुन्। इन्भेन्टोरिजहरू होइन, तिनीहरू चाहिँ के हुन् त? Current assets. Current liabilities भनेको तपाईँले बाँकीमा सामान कता कताबाट किन्नु भएको थियो र एक वर्षभित्रमा तपाईँले तिरिसक्नुपर्छ त्यसलाई चाहिँ, त्यसलाई करेन्ट लायबिलिटिज भनेर भन्छौँ होइन। त्यो चाहिँ के हो त? करेन्ट लायबिलिटिज हो भनेर भन्छौँ। अर्को बी नम्बरमा छ हाम्रो क्विक रेसियो। क्विक रेसियोमा चाहिँ के भन्छ त भन्दाखेरि तत्कालै तपाईँलाई चाहिहाल्यो भने तपाईँले कति चाहिँ छिटो के गर्न सक्नुहुन्छ, एसेट्सलाई बेचेर क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ क्या। तपाईँसँग इन्भेन्टरी त छ, तर इन्भेन्टरी कहिले बेच्ने त?
कहिले तपाईँले युटिलाइज गर्ने त? त्यो त थाहा हुँदैन नि त, होइन? त्यो बेच्नको लागि टाइम लाग्न सक्छ, एक वर्षमा त हो, तर एक वर्षको 6 महिना, 7 महिना, कति महिना लाग्छ लाग्छ। तर तपाईँलाई अहिले टु चाहिएको छ, टु युज गर्न सक्नेलाई चाहिँ क्विक रेसियो भनेर भन्छौँ। यो चाहिँ quick assets divide by current liabilities है, करेन्ट ल्याबिलिटिज भनेर भन्छ, करेन्ट ल्याबिलिटिज भनेर भन्छौँ है। अब मैले यहाँ साइडमा तपाईँहरूलाई यहाँ लेखाइ पनि दिन्छु अलिअलि, जसले गर्दा सहज हुन्छ। करेन्ट एसेट्स भनेको के हो थाहा हुनु पर्यो है त, सबलाई थाहा हुनु पर्यो ल। करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज सबलाई थाहा हुनु पर्यो नि। फेरि करेन्ट ल्याबिलिटिज ल यहाँ लेखाइदिन्छु, तपाईँहरूले थाहा हुनु पर्यो। करेन्ट एसेट्स भनेको के अरे? मार्केटेबल सेक्युरिटिज। क्वेसन एकदम धेरै दिने है, मार्केटेबल सेक्युरिटिज। त्यस पछाडि ब्याङ्क ब्यालेन्स भनेर भन्न सक्छ, ब्याङ्क ब्यालेन्स मात्र नभनेर क्यास पनि भन्न सक्छ यसलाई नि, क्यास होइन। त्यस पछाडि अर्को के हुन्छ? इन्भेन्टोरी। इन्भेन्टोरीलाई के पनि भन्छ? क्लोजिङ स्टक पनि भन्छ, नझुकिने, स्टक मात्रै पनि भन्न सक्छ। त्यस पछाडि डेप्टर्स, डेप्टर्सलाई के भन्छ? बुक डेप्ट भनेर पनि भन्न सक्छ, नझुक्किने है। अब अर्को अकाउन्ट रिसिएबल भनेर भन्छौँ हामीले, अकाउन्ट RECIBABLES, account receivable हामीले बिल्स रिसिएबल्स भनेर पनि भन्छौँ, नझुक्किने है, बिल्स रिसिएबल। त्यस पछाडि प्रिपेयर्ड एक्सपेन्सेसहरू। प्रिपेयर्ड एक्सपेन्सेस भनेको तपाईँले अगाडि नै खर्च गर्नुभयो, तर तपाईँलाई पछि चाहिँ मानौ तपाईँ रेन्टमा बस्नु भएको छ, तपाईँले तिर्नुपर्ने माघ महिनाको मात्रै, तपाईँले फागुनको पनि तिर्दिनु भयो, तपाईँलाई फागुनमा त्यो घरमा बस्न मन लागेन भने तपाईँ त्यहाँबाट छोडेर जान सक्नुहुन्छ। त्यो चाहिँ कसले रिफन्ड दिनुपर्ने हुनसक्छ? घरबेटीले रिफन्ड दिनुपर्ने हुनसक्छ। त्यही भएपछि त्यो के हो तपाईँको लागि? एक्सपेन्सेस हो। अर्को रिसिएबल इन्कमहरू होइन, रिसिएबल्स इन्कम्स, आउटस्ट्यान्डिङ इन्कम पनि भन्छ। यिनीहरू चाहिँ के हुन्? Current assets. Current liabilities भनेको क्रेडिटर्स, एकदम धेरै दिने क्रेडिटर्स। अर्को के भन्छ? अकाउन्ट पेएबल है, याद गर्नु पर्यो, सब आउनु पर्यो तपाईँहरूलाई। अकाउन्ट पेएबल, अकाउन्ट पेएबल नभनेर कहिलेकाहीँ बिल्स पेएबल पनि भनिदिन सक्छ, बिल्स पेएबल। आउटस्ट्यान्डिङ इन्कम पनि भन्न सक्छ, आउटस्ट्यान्डिङ। त्यस पछाडि तपाईँको चाहिँ पेएबल एक्सपेन्सेस, तिर्न बाँकी खर्चहरू होइन। एडभान्स इन्कम, अगाडि नै तपाईँले पैसा लिनुभएको, जसलाई हामीले के भन्छौँ? ACCRUALS, एक्रुअल्स भनेर पनि भन्छौँ है, ठिक छ। एक्रुअल्स अथवा एडभान्स इन्कम भनेर पनि भन्न सक्छ। यो चाहिँ के हो? करेन्ट लायबिलिटिज हो भनेर बुझ्नु पर्यो। अब सर क्विक एसेट्स चाहिँ कसरी निकाल्ने? यहाँ नोट भनेर लेख्नुहोस्। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज त भयो, क्विक एसेट्स निकाल्नको लागि सबैभन्दा सजिलो तरिका करेन्ट एसेट्सबाट के घटाउने? करेन्ट एसेट्सबाट करेन्ट एसेट्स माइनस इन्भेन्टरी र प्रिपेयर्ड एक्सपेन्सेस घटाउने, इन्भेन्टरी प्लस प्रिपेयर्ड एक्सपेन्सेस होइन, प्रिपेयर्ड एक्सपेन्सेस घटाउने, यो दुईटा। इन्भेन्टरी भनेको के हो? क्लोजिङ स्टक हो। प्रिपेयर्ड एक्सपेन्सेस र इन्भेन्टरी करेन्ट एसेट्सबाट घटाइसकेपछि क्विक एसेट्स आउँछ, जसलाई चाहिँ हामीले चाहिएको बेलामा तत्कालै के गर्न सक्यौँ त? त्यो क्यासलाई युज गर्न सक्ने भयौँ त्यो एसेट्सलाई भनेर बुझ्नु पर्यो है, ठिक छ। ल यति हामीले बुझ्नु पर्यो यो दुईटा फर्मुला है। अब दोस्रो नम्बरमा के गरेको छौँ हामीले? सोल्भेन्सी अथवा लिभरेज रेसियो भन्छ होइन, लिभरेज रेसियो, लिभरेज रेसियो जाऊँ हामी। लिभरेज रेसियोमा सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ अरे लिभरेज रेसियोको? डेप्ट टु इक्विटी रेसियो है। ल पहिला डेप्ट रेसियोको बारेमा हामी हेरौँ है त। डेप्ट रेसियो, जसलाई हामीले डेप्ट रेसियोलाई के पनि भन्छौँ अरे? डेप्ट रेसियो भनेको कम्पनीले चाहिँ कति चाहिँ डेप्ट राख्दाखेरि उसलाई फाइदा हुन्छ भन्ने कुरा के, कति पोर्सन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डेप्ट राख्नुपर्छ भन्ने कुरा हो डेप्ट रेसियो चाहिँ है। डेप्ट रेसियोले जहिले पनि मानौ तपाईँले लङ टर्म लोन कति लिनु भएको छ र कति पोर्सन हुनुपर्छ भन्ने कुरा मात्रै के गर्छ डेप्ट रेसियोले देखाउँछ है। के छ? डेप्ट रेसियो छ होइन, फर्स्टमा हाम्रो डेप्ट रेसियो। ओके ल ए नम्बरमा डेप्ट रेसियो, डेप्ट रेसियोको फर्मुला भनेको total long term debt, long term debt divide by total assets भनेर भन्छ ल, टोटल एसेट्स भन्छ डेप्टको चाहिँ है। डेप्ट रेसियो मात्रै भनौँ भने अब अर्को छ हाम्रो डेप्ट टु इक्विटी रेसियो भन्छ। डेप्ट to equity ratio, डेप्ट to equity, डेप्ट अगाडि छ, इक्विटी पछाडि छ भनेपछि अगाडि भएकोलाई माथि राख्ने डेप्ट, जसलाई हामीले लङ टर्म डेप्ट भन्छौँ होइन, लङ टर्म डेप्ट डिभाइड बाई पछाडि के छ, इक्विटी छ, इक्विटी राख्नु पर्यो है। इक्विटीलाई के भन्छ, सेयर होल्डर इक्विटी फन्ड पनि भन्छ है, सेयर होल्डर इक्विटी फन्ड पनि भनेर भन्छ, ठिक छ, सेयर होल्डर इक्विटी फन्ड भनेर पनि भन्छ। अब यो सेयर होल्डर इक्विटी फन्ड कसरी निकाल्ने भन्ने कुरा फेरि सेयर होल्डर इक्विटी फन्ड जे जे हाम्रो सेयरसँग रिलेटेड छ नि सबै सेयरलाई राख्ने र फिक्टिसियस एसेट्सहरूलाई घटाइदिने। फिक्टिसियस एसेट्सहरूलाई के गर्नु पर्यो, घटाउनु पर्यो है। ल, सेयर होल्डर फन्डमा के हुन्छ, एउटा त सेयर क्यापिटल हुने भयो होइन, क्वेसनले सेयर क्यापिटल दिन सक्छ, share capital plus equity share capital भन्न सक्छ, इक्विटी सेयर। क्वेसनले कहिले काहीँ प्रिफर्ड सेयर पनि दिन सक्छ होइन, प्रिफर्ड सेयर। त्यस पछाडि तपाईँको चाहिँ प्रिमियमहरू दिन सक्छ, सेयर प्रिमियमहरू क्वेसनले। सब सेयरसँग रिलेटेड सबैलाई जोड्ने है, सेयरसँग रिलेटेड सबलाई जोड्ने तपाईँले। रिजर्भ एन्ड सरप्लसहरू क्वेसनले दिन सक्छ होइन, रिजर्भ एन्ड सरप्लस। जहिले पनि इक्विटी सेयर होल्डर फन्ड निकाल्दाखेरि सबलाई जोड्ने है। त्यसै गरी तपाईँको चाहिँ क्यापिटल रिजर्भ, रिटेन अर्निङ होइन, रिटेन्ड अर्निङ। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको एकदम धेरै दिने भनेको चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट पनि दिन सक्छ है। अनि जेनरल रिजर्भ, ठिक छ, sinking fund, SINKING, sinking fund, यिनीहरू सबलाई जोड्ने, माइनस केलाई घटाउने, फिक्टिसियस एसेट्सहरू जुन इन्टेन्जिबल एसेट छ त्यसलाई घटाउने, अनि सेयरसँग सम्बन्धितका लसलाई पनि घटाउनु पर्यो होइन। जस्तो यसलाई हामीले प्रिलिमिनरी एक्सपेन्सेसहरू भनेर भन्छौँ, प्रिलिमिनरी एक्सपेन्सेस होइन, यसलाई घटाउनु पर्यो, प्रिलिमिनरी एक्सपेन्सेसलाई घटाउने है, प्रिलिमिनरी एक्सपेन्सेस। त्यस पछाडि अन्डर राइटिङ कमिसनहरू क्वेसनले दियो भने होइन, जुन चाहिँ केसँग सम्बन्धित छैन, सेयरसँग सम्बन्धित छैन, अन्डर राइटिङ कमिसन अथवा सेयरसँग सम्बन्धित भए पनि सेयरलाई घाटा भएको चिजलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो, तपाईँको ओनरसिपलाई घाटा भएको। त्यस पछाडि डिस्काउन्ट अन इस्यु अफ सेयरहरू, discount on issue of share, issue of share होइन। त्यस पछाडि तपाईँको अर्को भनेको सेयर अथवा डिभेन्चरमा पनि घाटा लाग्न सक्छ होइन, यिनीहरू चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो तपाईँले है। ल, नर्मल्ली यति कुरा हुन्छ भनेर बुझ्नुहोस् न, अरू त हिसाब गर्दै जाँदा हेरौँ ल। अर्को लङ टर्म डेप्टभित्र के पर्छ भन्ने कुरा ल, लङ टर्म डेप्ट, लङ टर्म डेप्ट भनेको एउटा ब्याङ्क, ठिक छ, ब्याङ्क लोन प्लस कहिलेकाहीँ लोन मात्रै भन्न सक्छ, प्लस डिभेन्चर है, डिभेन्चर प्लस बोन्ड, यति कुरा सम्झिनु पर्यो ल। लङ टर्म डेप्टमा चाहिँ यो मध्ये कुनै एउटा दिएको हुनसक्छ, कहिलेकाहीँ दुईटा पनि दिन सक्छ, it's depend on the question, but जे दिए पनि हामीले सम्झिहाल्नु पर्यो यो भनेको यस्तै हो भनेर टक्कसँगले गर्न चाहिँ जान्नु पर्यो। कस्तो सिधा नभएको यो है, ल ओके, बुझ्नुभयो नि कुरो त होइन, कुरो बुझ्नुभयो कि नै? ल, यति चाहिँ तपाईँहरूले जान्नु पर्यो, ब्याङ्क लोन, लोन अथवा डिभेन्चर अथवा बोन्ड है त, यहाँभित्र पर्ने कुरा चाहिँ ठिक छ, ठिक छ, यति मात्रै हो यहाँ। अब जब हामी इफिसियन्सी रेसियो सम्झिनको लागि तपाईँहरूले सजिलो तरिकाले सम्झिनुपर्छ है त। यसलाई चाहिँ इफिसियन्सी रेसियो भन्छ। यो भित्र सबैभन्दा सुरुमा हामी के को बारेमा लेखौँ भन्दाखेरि इन्भेन्टरी टर्नओभर रेसियो लेखौँ ल। इन्भेन्टरी टर्नओभर रेसियो, जहिले पनि टर्नओभर हुने बित्तिकै माथि सेल्स हुन्छ भनेर सम्झिहाल्ने है। इन्भेन्टरी केसँग सम्बन्धित हुन्छ? इन्भेन्टरी भनेको बाँकीमा सामान किनेको होइन। यदि क्वेसनले हामीलाई के दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ भने कस्ट अफ गुड्स सोल्ड राख्ने, कस्ट अफ गुड्स सोल्ड होइन। यदि कस्ट अफ गुड्स सोल्ड क्वेसन दिएको छ भने cost of goods sold divide by average inventory भनेर राख्ने है, एभरेज इन्भेन्टरी भनेर राख्नु पर्यो ल। यदि क्वेसनले हामीलाई के दिएको छ भने कस्ट अफ गुड्स सोल्ड दिएको छ भनेदेखि चाहिँ यो राख्ने है। कस्ट अफ गुड्स सोल्ड दिएको छ भने एभरेज इन्भेन्टरी राख्ने, होइन भनेदेखि चाहिँ सेल्स डिभाइड बाई इन्भेन्टरी भनेर राख्ने है। यदि क्वेसनले कस्ट अफ गुड्स सोल्ड दिएको छैन भने, यदि क्वेसनमा कस्ट अफ गुड्स सोल्ड छैन भने, क्वेसनमा सिओजिएस छैन भने सेल्स राखेर गर्ने है त, सेल्स राखेर गर्ने, ठिक छ। अर्को बी नम्बरमा हाम्रो के थियो? Receivable inventory ratio. Receivable भन्ने बित्तिकै सेल्स माथि भइहाल्छ फेरि। रिसिएबल इन्भेन्टोरी रेसियो कहिलेकाहीँ क्वेसनले के दिन्छ भन्दाखेरि क्रेडिट सेल्स दिन्छ, त्यही भएर credit sales divide by हामीले के गर्नु पर्यो त भन्दाखेरि एभरेज रिसिएबल राख्नु पर्यो यसमा चाहिँ है, एभरेज रिसिभेबल भनेर राख्नु पर्यो। अब यदि क्वेसनले हामीलाई क्रेडिट सेल्स दिएको छैन भनेदेखि चाहिँ सेल्सलाई माथि राख्ने, डिभाइड बाई तल के राख्ने, तल रिसिएबल्स भनेर राख्ने। रिसिएबल्स भनेको डेप्टर्स हो फेरि है, कहिलेकाहीँ डेप्टर्स मात्रै पनि दिन सक्ला, कहिलेकाहीँ बिल्स रिसिएबल भनेर पनि दिन सक्ला, नझुक्किने। दुई तिनवटा दियो भने सबलाई जोडेर राख्ने है फेरि, ठिक छ। ल यसरी थाहा पाउनु पर्यो। हेर्नुहोस् त कति सजिलो रहेछ। इन्भेन्टरी टर्नओभर रेसियो भन्ने बित्तिकै सेल्सबाट क्यालकुलेसन गरिन्छ भनेर सोच्नु पर्यो क्या। सेल्स सम्झिहाल्ने, सेल्स माथि हुन्छ, जे अगाडि भनेको हुन्छ त्यो तल हुन्छ। Inventory sales divide by inventory, receivable sales divide by receivable, fixed asset turnover ratio sales divide by fixed assets, total assets turnover ratio sales divide by total assets. यसरी सम्झिहाल्नु पर्यो ल। अर्को हेर्नुहोस् के छ, डेप्टर्स पनि भयो, इन्भेन्टरी पनि भयो होइन, हामीले दुईटा भन्यौँ। त्यस पछाडि अर्को फिक्स्ड एसेट्स टर्नओभर रेसियो हेरौँ ल। फिक्स्ड एसेट्स टर्नओभर रेसियो है, fixed assets turnover ratio, fixed assets turnover ratio. अब थाहा पाइहाल्नु पर्यो है तपाईँले, फेरि थाहा पाइहाल्नु पर्यो। टर्नओभर भन्ने बित्तिकै सेल्स माथि हुन्छ भनेर बुझिहाल्ने ल। म यहाँ नोट भनेर लेखाइदिन्छु, नोट टर्नओभर रेसियोमा सेल्स माथि राख्ने है, सेल्स के गर्ने, माथि राख्ने है त। सेल्सलाई माथि राखिहाल्नुहोस् ल। डिभाइड बाई के छ यहाँ, के को रेसियो निकाल्दैछौँ, फिक्स्डको, त्यही भएर फिक्स्ड एसेट्स भनेर तल राख्ने, ठिक छ। इक्वल टु टाइम्समा आउने पऱ्यो, जहिले पनि टाइम्समा आउँछ है त टर्नओभर चाहिँ। अर्को डी नम्बरमा टोटल एसेट्स हेर्नुहोस्, टोटल एसेट्सको पनि सेम भयो, total assets turnover ratio, turnover ratio, total assets turnover रेसियोको पनि के हुन्छ त, सेम हुन्छ। माथि के राख्नु पर्यो, सेल्स राख्नु पर्यो, तल के राख्नु पर्यो, टोटल एसेट्स राख्नु पर्यो क्या, तल चाहिँ टोटल एसेट्स भनेर राख्नु पर्यो है, ठिक छ। अब यो आउने पनि केमा आउने हो, टाइम्समै आउने हो है त, टाइम्समा हामीले मेजर गर्छौँ। अर्को लास्टमा हामीले के गरेको छौँ अरे, डेज अफ कलेक्सन भन्छौँ होइन, डेज अफ कलेक्सन भन्छौँ। हामीले एक वर्षमा अथवा भनौँ कति दिनमा चाहिँ हामीले बाँकीमा बेचेको सामान कलेक्सन गर्नुपर्छ भनेर निकाल्ने, जसलाई हामीले आरसिपी भनेर भन्छौँ। आरसीको फर्मुला के अरे, डेज इन इयर, एक वर्षमा कति दिन हुन्छ इन्टु डेप्टर्स तपाईँलाई कति दिएको छ, यसलाई नै हामीले रिसिएबल भनेर पनि भन्छौँ। त्यस पछाडि डिभाइड बाई हामीले केबाट निकाल्ने हो, सेल्सबाट निकाल्ने हो। तपाईँले त बेच्ने भनेको त, बाँकीमा बेच्ने भनेको त कसलाई बेच्ने हो, रिसिएबललाई बेच्ने हो होइन, पाउने बाँकीलाई, ठिक छ। यो चाहिँ केमा आउँछ, इक्वल टु डेजमा आउँछ होइन। मानौ तपाईँको 10 दिन, 15 दिन, 20 दिन, एभरेजमा हामीले 20 दिनमा चाहिँ बाँकीमा दियौँ भने हामीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर निकाल्ने भयो। ओके, अर्को छ हाम्रो के, प्रोफिटाबिलिटी रेसियो। 4 नम्बरमा हेर्नुहोस् है, 4 नम्बरको के छ अरे हाम्रो, प्रोफिटाबिलिटी रेसियो। यसले चाहिँ के मेजर गर्छ अरे, प्रोफिट मेजर गर्ने भयो होइन प्रोफिटाबिलिटी रेसियोमा। ल, सो फर्स्टमा हामीले ग्रस प्रफिट यो सबै सेल्सबाटै क्यालकुलेसन गर्ने हो। यो पनि मार्जिन भनिसके पछाडि सेल्स चाहिँ बेसमा हुन्छ है। फेरि केबाट निकाल्दै हुन्छ, ग्रस प्रफिटबाट, त्यही भएर gross profit divide by sales हुन्छ, ठिक छ। Gross profit divide by sales into 100%, यो केमा आउँछ, पर्सेन्टेजमा आउँछ होइन। सो बी नम्बरको नेट प्रफिट मार्जिन, मार्जिन भन्ने बित्तिकै जहिले पनि सेल्सबाट क्यालकुलेसन गरिन्छ, यो पनि फेरि नबिर्सिने ल, सेल्सले डिभाइड गर्नु पर्यो। के निकाल्दै हुनुहुन्छ, नेट प्रफिट निकाल्दै हुनुहुन्छ होइन, नेट प्रफिटको मार्जिन निकाल्दै हुनुहुन्छ, त्यही भएर net profit divide by sales into 100% equal to केमा आउँछ, पर्सेन्टेजमा आउँछ होइन यो पनि। त्यस पछाडि अर्को return on assets, return on equity, return on assets, return on equity भन्ने कुरा पनि आउँछ है। अब यहाँ हेर्नुहोस् त, return on assets, return on assets भन्ने कुरा है, रिटर्न अन एसेट्स भन्ने कुरा, रिटर्न अन एसेट्स है। रिटर्न अन एसेट्स भन्ने कुरा। रिटर्न अन एसेट्सलाई के भन्छौँ भने आरओए। के को बेसिसमा निकाल्ने? जहिले पनि प्रफिटको बेसिसमा निकाल्छौँ। त्यही भएर net profit divide by total assets, net profit divide by total assets भनेर भन्छौँ है। इन्टु 100% इक्वल टु केमा आउँछ? पर्सेन्टेजमा आउने भयो यो पनि। त्यस पछाडि अर्को के छ अरे? Return on equity, return on equity भनेर भन्छौँ हामी, होइन? रिटर्न अन इक्विटीलाई आरओई भनेर भन्छौँ। यसको फर्मुला के? यो पनि नेट प्रफिटबाटै निकाल्ने हो हामीले, तर बेसिस के हुन्छ त भन्दाखेरि इक्विटीको रिटर्न भन्ने बित्तिकै नेट प्रफिट माथि, के को रिटर्न निकाल्ने हुनुहुन्छ? इक्विटीको। के को रिटर्न? एसेट्सको। मार्जिन भन्ने बित्तिकै सेल्स तल, अनि जे को निकाल्ने हुन्छ त्यसलाई माथि राख्नु पर्यो है। सजिलोको लागि चाहिँ के को बेसिसमा निकाल्ने हुन्छ? इक्विटी। अब इक्विटी कसरी निकाल्ने? इक्विटी फन्ड निकाल्ने फर्मुला अघि लेखाइसकेको छु मैले। सबै इक्विटी जतिलाई जोड्ने, प्रिफर्ड सेयरलाई जोड्ने, फिक्टिसियस एसेट्सहरूलाई घटाउने, होइन? अर्को ई नम्बरमा हामीले अर्निङ पर सेयर निकाल्नु पर्ने हुन्छ, भनेको एउटा सेयरले कति कमाउँछ भन्ने कुरा, अर्निङ पर सेयर, जसलाई हामीले इपिएस भन्छौँ। इपिएस को फर्मुला के अरे? इपिएस को फर्मुला के हो? इपिएस को फर्मुला भनेको चाहिँ नेट प्रफिट तपाईँको कति छ, नेट प्रफिटलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्नु पर्यो, होइन? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर भन्छौँ हामी, होइन? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। अनि यो चाहिँ केमा आउँछ? रुपिजमा आउँछ। इपिएस भनेको त रुपिजमा आउने भयो है, सजिलो छ नि त, रुपिजमा आउने भयो भनेर बुझ्नु पर्यो यसमा। ओके, यहाँसम्म बुझ्नुभयो? कसैलाई केही कतै अलिकति पनि गाह्रो अप्ठ्यारो लागेको त्यस्तो फिल भएको छ भने भनिहाल्नुहोस् त ल। एनीबडी केही कन्फ्युजन छ यहाँसम्म? छ कि छैन? छ भने भन्नु पर्यो, छैन भने त ठिकै छ है। छ भने चाहिँ के गर्नु पर्यो त? तपाईँहरूले भन्नु पर्यो है। छैन भनेदेखि चाहिँ ठिकै छ, छ भनेदेखि चाहिँ भन्नु पर्यो। छ कि छैन यहाँसम्म? ल भन्नुहोस् छिटो, फटाफट फटाफट भनिहाल्नुहोस्, फटाफट फटाफट भनिहाल्नुहोस् है। छ कि छैन? छैन होइन? छ कि नै? टेक्स्ट गर्नुहोस् अथवा बोल्नुहोस्, टेक्स्ट गर्नुहोस् अथवा बोल्नुहोस्, दुईटा मध्ये एउटा गर्नुहोस् है त। छ कि नै? छ कि छैन? छैन होइन? फर्मुला याद गर्नु पर्यो है। फर्मुला के गर्नु पर्यो? याद गर्नु पर्यो। ल अर्को चाहिँ हाम्रो के थियो? डिभिडेन्ड पर सेयर निकाल्ने थियो होइन? डिभिडेन्ड पर सेयरलाई हामीले के भन्थ्यौँ अरे? डिपिएस। डिपिएस निकाल्ने फर्मुला के थियो हाम्रो? डिभिडेन्ड अमाउन्ट कति छ, dividend amount divide by number of outstanding share है, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर भन्छौँ, ठिक छ। ल अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि मार्केट पर सेयर भन्छौँ हामी, मार्केट पर सेयर, जसलाई हामीले के भन्छौँ? एमपिएस भनेर भन्छौँ। एमपिएस को फर्मुला के होला सोच्नुहोस् त, यो डिपिएस र इपिएसबाटै निकाल्ने। एमपिएस को फर्मुला के होला? एमपिएस को फर्मुला, एमपिएस को फर्मुला ओके, एमपिएस भनेको मार्केट पर सेयर, खै त मार्केट पर सेयरको formula total market value, total market value, सेयरको total market value कति छ divide by number of outstanding share भन्छौँ है, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर भन्छौँ। ल ठिक छ। ल मार्केट पर सेयर, एमपिएस, त्यस पछाडि डिपिएस र इपिएस हामीले निकाल्न जान्नु पर्यो, ठिक छ। यति हामीले गऱ्यौँ भनेदेखि चाहिँ गर्न सकिहाल्छौँ, गाह्रो कुरा भएन। ल यति फर्मुला तपाईँहरूले मेजर मेजर फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने है। फेरि एकचोटि म तपाईँहरूलाई रिकल गराउँदैछु। ल ल हेर्नुहोस्, माथिदेखि हामीले पढ्नुपर्ने जम्मा जम्मी चारवटा रेसियो, लिक्विड रेसियोमा क्विक रेसियो र करेन्ट रेसियो, फाइनेन्सियल लिभरेज रेसियोमा डेप्ट रेसियो र डेप्ट टु इक्विटी रेसियो, अनि इफिसियन्सी रेसियोमा इन्भेन्टरी, अकाउन्ट, फिक्स्ड र अर्को total assets turnover ratio. Turnover भन्ने बित्तिकै सेल्सको बेसिसमा निकालिन्छ भन्नु पऱ्यो। सेल्सलाई माथि, अरू जे भनेको छ अगाडि त्यसलाई तल राख्नु पऱ्यो। अनि प्रोफिटेबिलिटी रेसियोमा net profit, gross profit margin, return on assets, return on equity, अनि डिभिडेन्ड यिल्ड रेसियो जसलाई हामीले डिपिएस भन्छौँ, अर्निङ पर सेयर इपिएस र मार्केट प्राइस पर सेयर भनेर एमपिएस भनेर भन्छौँ होइन। MPS, EPS, DPS, ROE, ROA, GPM र जिपिएम भनेर हामीले एनपिएम गऱ्यौँ है। अब करेन्ट एसेट्समा के के पर्छ, करेन्ट लाइबिलिटिजमा के के पर्छ मैले भनिदिइसकिहालेँ। क्विक एसेट्स, करेन्ट एसेट्सबाट इन्भेन्टरी र प्रिपेयर्ड एक्सपेन्सेस घटाउनु पर्यो। डेप्ट रेसियो भनौँ भने total long term debt divide by total assets गर्नु पर्यो। अनि डेप्ट टु इक्विटी भनौँ भने डेप्ट divide by equity share holder fund भन्छ। इक्विटी सेयर होल्डर फन्ड भनेको सबै इक्विटीसँग रिलेटेड सबैलाई जोड्ने, इक्विटीसँग रिलेटेड एक्सपेन्सेस सबैलाई घटाउने है त। त्यो गर्दा आइहाल्छ। अब भोलि चाहिँ हामी न्युमेरिकल गर्छौँ। आज सबले यो फर्मुला के गर्नु पर्यो याद गर्नु। फर्मुला याद गरिसके पछाडि केही छैन यो गाह्रो, जस्ट फर्मुला याद गर्ने, ट्याक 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 फर्मुला लाउने, एन्सर निकाल्ने, ठिक छ। तपाईँले यति याद गरिसके पछाडि class 12, first year, second year, third year जता जता छ यो सबैलाई काम लाग्छ है त। सबैलाई काम लाग्ने, फाइनेन्समा त सबैलाई काम लाग्छ, फर्स्ट सेकेन्ड थर्डसम्मै काम लाग्छ, क्लास 12 देखि थर्ड इयरसम्म काम लाग्छ यो, ठिक छ। त्यही भएर अहिलेदेखि पढ्नु पर्यो, पछि गएर सजिलो हुन्छ। ल भोलिको क्लासेसमा हामी के गर्छौँ त, न्युमेरिकल सल्युसन गर्छौँ है। सबजना जोइन गर्ने, भोलि हाम्रो सेम टाइममा क्लासेस हुन्छ। के?